नेप्सेको डेली अपडेट अथवा दैनिक अपडेटमा आज पनि म तपाईलाई स्वागत गर्न चाहन्छु। विशेष विशेष अवसरमा मैले तपाईलाई डेली अपडेटको भिडियोहरू प्रस्तुत गर्छु, किनभने धेरैजना साथीहरू जब पेनिक हुनुहुन्छ अथवा जब धेरै ऊ हुन्छ त्यस पछाडि के छ त अवस्था भनेर मैले तपाईलाई भिडियो बनाउने प्रयास गर्छु। र आज मार्केटमा ठुलो अङ्कले गिरावट भएको छ, लगभग 90 अङ्कले मार्केट घटेर 2739को रेन्जमा आएर क्लोजिङ भएको छ। एउटा बियरिस माराबुजु क्यान्डल चाहिँ बनाएको छ। त्योभन्दा अगाडि एक दिन दुई दिन अगाडि चाहिँ मार्केट राम्रो अङ्कले बढेको थियो, लगभग 127 अङ्कले बढेको मार्केटमा मार्केट माथितिर अथवा 2800 भन्दा माथितिर सस्टेन हुन सकेन र त्यहीँबाट के भयो त भन्दा करेक्सन सुरु भयो र करेक्सन आएको छ। अब धेरैजना साथीहरू, नयाँ साथीहरूलाई लागेको छ कि यो बुल थिएन र मार्केट फेरि घट्यो, बुलमा किन यसरी घट्यो, ऱ्यापिडली बढेर जान सकेन, के हो अवस्था, अबको सपोर्ट एरिया कहाँ हुन सक्छ, कुन चाहिँ रेन्जबाट मार्केट बढेर जान सक्छ, यी सबै कुराहरू यावत कुराहरू धेरैजना साथीहरूले सोध्नुभएको कारणले आजको यो भिडियोमा मैले तपाईँलाई डिटेलमा यसको नालीबेली प्रस्तुत गर्दैछु। सुरुमा मार्केट हेर्नुहुन्छ भने आज ल हेर्नुहोस्, ऱ्यापिडली डाउनफलमै थियो है, ऱ्यापिडली डाउनफलमा मार्केट थियो, स्मुथ तरिकाले लोवर हाई र लोवर लो बनाउँदै मार्केट झरिराखेको थियो। अब अलमोस्ट केही कम्पनीहरूले सर्किट लेभलमा पनि कारोबार गरिरहेका थिए, जस्तै इडिबिएल, यी कम्पनीहरूले, तपाईँको लो क्याप कम्पनीहरूले, माइक्रो फाइनेन्सहरूले सर्किट लेभलमा कारोबार भएको थियो। आज टर्नओभरमा नेपाल फाइनेन्स सबैभन्दा धेरै देखिन्थ्यो, इडिबिएल, एचआरएल, एनएलजी र एसआरएललाई चाहिँ टर्नओभरमा धेरै देखिन्थ्यो। भोल्युम चाहिँ लगभग 12.9 अथवा लगभग 13 अर्बको भोल्युम आएको थियो। भोल्युम पनि ठिकठाकै आएको छ, भोल्युम चाहिँ एभरेज भोल्युम जति त आएको छैन, ठिकठाकै आएको छ है। अब भोल्युमबाट तपाईँले हेर्नुहुन्छ भने भोल्युम एनालाइसिस गर्ने हो भने एभरेज भोल्युम चाहिँ यो रेन्जमा हुनुपर्थ्यो, लगभग 20-21 अर्बको एभरेज भोल्युम थियो भने अहिले लगभग 13 अर्बको आएको छ। भनेपछि एभरेज भोल्युम हुन त मार्केट बढ्दा पनि भोल्युम त्यति धेरै बढेको होइन र एभरेज भोल्युमभन्दा निकै तल, जब मार्केट घट्न लाग्यो त्यस पछाडि एभरेज भोल्युमभन्दा तलै आइराखेको छ भोल्युम चाहिँ डाउन ट्रेन्ड मार्केटमा है। अब इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने यो घटाइ कतिसम्मको घटाइ ठिक हो भनेर तपाईँले प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि जस्तै यसले यो टप बनाएको थियो होइन, हायर लो बनाइसके पछाडि ल हेर्नुहोस् है, हायर लो बनाइसके पछाडि मार्केट यसैलाई टेस्ट गर्न चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है, आउन सक्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा। पहिलाको भिडियोहरूमा पनि मैले तपाईँलाई भनेको थिएँ हाम्रो स्ट्रङली सपोर्ट एरिया भनेको यो जोनै हो है, अझै पनि त्यो जोन चाहिँ कायमै छ, लगभग तपाईँको 2630देखि 50को जोन है, यो जोनलाई चाहिँ हामीले स्ट्रङली सपोर्ट जोनको रूपमा चाहिँ हेर्न सक्छौँ है। यो रेन्ज चाहिँ हाम्रो स्ट्रङली सपोर्ट एरिया, स्टिल पनि त्यो सपोर्ट एरिया नै हो है। यो एरिया चाहिँ हाम्रो सपोर्ट एरिया हो, पहिलाको सपोर्ट एरिया हो। यो विभिन्न कारणले सपोर्ट छ, अहिले कसरी छ भन्ने कुराहरू म देखाउँछु। 2630देखि 50देखि 30को रेन्ज चाहिँ स्ट्रङली सपोर्ट एरिया। पहिला पनि यही रेन्जमा मार्केट आउन खोजेको थियो, तर एक दिन अचानक त्यहाँ बिचबाट चाहिँ एउटा के दियो भन्दाखेरि डेड क्याट बाउन्स बनायो कि भन्नाले अब बुललाई चाहिँ ट्र्यापमा पारिदियो है, यो ट्र्यापमा पर्यो, त्यस पछाडि त्यहाँबाट फेरि करेक्सन आयो र फेरि यो पहिलाको करेक्सन जुन बाँकी रहेको करेक्सनलाई चाहिँ फुलफिल गर्नलाई मार्केटले खोजिराखेको छ। त्यस कारणले हामीले यो रेन्जलाई स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हेर्नुपर्छ। अब म तपाईँलाई अलिकति डेप्थ एनालाइसिस देखाउने क्रममा आवरली टाइम फ्रेममा जान्छु है त। ल हेर्नुहोस् है, भिडियो अन्तिमसम्म तपाईँहरूले सुन्नुहोला, धेरै कुराहरू थाहा हुनसक्छ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँले एउटा प्याटर्न चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर प्याटर्न बन्न खोजिराखेको छ। जस्तो यहाँबाट हेर्नुहुन्छ भने एउटा टप बनायो, लो बनायो, हाई बनायो, लो बनायो, लो बनायो। अब यदि यसले यो पहिलाको नेकलाइनलाई, यो नेकलाइनलाई है एकदमै तपाईँहरूले अब वाच गर्नुपर्छ र यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ है। अब यसले तपाईँको यो रेन्जलाई, यो नेकलाइनलाई यदि ब्रेक गरेर आगामी दिनमा यो क्यान्डल अहिले यहाँ छ नि, यसलाई ब्रेक गरेर तल आउँछ भने चाहिँ केही थप करेक्सन लम्बिन सक्छ। यसले हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनाउन सक्छ है। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भनिन्छ। त्यो हेड एन्ड सोल्डर प्याटर्न यसले बनाउन सक्छ। अब बनाइसकेको चाहिँ होइन, फेरि बनाउन सक्ने सम्भावना चाहिँ रहन्छ है। यो प्याटर्न चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ रहन्छ, हेड एन्ड सोल्डर प्याटर्न है। अब त्यस पछाडि यदि त्यो प्याटर्न फेरि अहिले नै बनिसकेको होइन, यसलाई यदि यो रेन्जलाई, यो नेकलाइनलाई ब्रेक गरेर तल क्लोजिङ दिन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ हेड एन्ड सोल्डर प्याटर्नको रूपमा चाहिँ बुझ्न सक्छौँ। त्यसले चाहिँ मार्केटमा थप केही करेक्सन लम्बिन सक्छ है भन्ने सङ्केत चाहिँ आवरली टाइम फ्रेममा गर्छ। यदि त्यस्तो नभई फेरि मार्केट यहीँबाट सपोर्ट लिएर यसलाई रिटेस्ट गरेर फेरि त्यहाँबाट मार्केट माथितिर बढ्छ भने फेरि अर्को प्याटर्न बन्छ। ल हेर्नुहोस् है, यहाँ दुईवटा प्याटर्न बन्छ।
फेरि त्यही आवरली टाइम फ्रेममा यहाँबाट बन्छ भने के हुन्छ, डबल टप डबल बटम बन्छ। डबल बटम भनेको बुलिस प्याटर्न हो। यो रेन्ज चाहिँ एकदमै महत्त्वपूर्ण रेन्ज हुन्छ। लगभग 2700को रेन्ज चाहिँ अबको लागि हाम्रो महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ है। यो 2700लाई हेर्नु पर्यो, त्यहाँबाट पनि घट्यो भने बल्ल त तपाईँको तलको रेन्ज भनेको 2630को रेन्ज चाहिँ हेर्नुपर्छ। अहिलेलाई हामीले यो 2700को रेन्जलाई हेर्नु पर्यो। 2700बाट यदि पुलब्याक दिन खोज्यो, त्यहाँबाट बढ्न खोज्यो भने हामी बाईका लागि, इन्ट्रीका लागि हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा हामीलाई बाई हुन्छ। यदि त्यस्तो भएन भने 2700भन्दा पनि तलै आउन थाल्यो भने हामीले बुझ्नु पर्यो अब यसले चाहिँ एउटा यो प्याटर्न चाहिँ बनाएको प्याटर्नलाई भ्यालिड गर्ने भयो, हेड एन्ड सोल्डर प्याटर्न, र मार्केटमा थप केही करेक्सन चाहिँ लम्बिने भयो भनेर हामीले बुझ्नुपर्ने देखिन्छ है। अब इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको अब पहिला पनि लोवर ब्यान्डमा आइसके पछाडि एउटा आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने लोवर ब्यान्डतिरबाट फर्केको थियो। अहिले पनि यो लोवर ब्यान्डतिर लगभग 2690 2700को हाराहारीबाट चाहिँ केही पोजिटिभ हुने चान्स चाहिँ रहन्छ। म तपाईँलाई डेली टाइम फ्रेममै देखाउँछु है। डेली टाइम फ्रेममा पनि के भएको थियो भन्दा पहिला पनि एकचोटि बरु मार्केट यो लोवर ब्यान्डसम्म सपोर्ट लिएर यहाँबाट फर्किदिएको भए एकदम राम्रो हुन्थ्यो। तर अहिले के भयो भन्दा लोवर ब्यान्डसम्म पनि आएन, मिडल ब्यान्डलाई ब्रेकडाउन गर्यो र बढ्दाखेरि मिडल ब्यान्डको ब्रेकआउट हुन सकेन, माथि जान सकेन। यदि माथि सस्टेन हुन्थ्यो भने हामीले के गरिन्थ्यो, त्यो चाहिँ बाई कन्फर्मेसन हुन्थ्यो। तपाईँलाई मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि बताएको थिएँ नि त। अब मिडल ब्यान्डको ब्रेकआउट हुन्छ भने त्यहाँनिर चाहिँ हामीले बाई हेर्न सक्थ्यौँ। अब अहिलेलाई के भयो त भन्दा यसको ब्रेकआउट गर्न सकेन, त्यहाँबाट ब्रेकडाउन गर्यो र सपोर्ट एरिया भनेको लगभग यसबाट पनि सपोर्ट हेर्नुहुन्छ भने तपाईँको 2641 छ, भनेपछि हाम्रो 2650देखि 30को रेन्ज है, 30देखि 50को रेन्ज चाहिँ हाम्रो स्ट्रङली सपोर्ट एरियाको रूपमा हुन्छ। त्यो रेन्जमा हामीले त्यो डिमान्ड एरिया पनि भएको कारणले त्यो एरियातिर हामीले बाई पोजिसनका लागि हेर्न सक्छौँ। त्यस कारणले अहिले घट्दो मार्केटमा अहिले फेस्टिभल सिजन पनि भयो, त्यो कारणले पनि हुनसक्छ। र अहिले वर्ल्ड वाइड मार्केटको सिनारियो पनि अलिकति क्राइसिसको जस्तो देखिएको छ। विश्व तपाईँको मार्केटको सिचुएसन हेर्नुहुन्छ भने अलिकति क्राइसिस जस्तो अलिकति ऱ्यापिडली फल भएको छ, हुनसक्छ त्यसको असर पनि केही मार्केटमा परेको हुनसक्छ। त्यो कुरा चाहिँ अहिले मार्केटले अथवा हाम्रो चार्ट प्याटर्नले चाहिँ त्यसलाई चाहिँ रिप्रेजेन्ट गरिसकेको छ। पिभोटबाट हेर्नुहुन्छ भने पीभन्दा माथि आज यदि सस्टेन भइदिएको भए एकदमै राम्रो हुन्थ्यो, त्यहाँभन्दा तल हुन सकेन। त्यस पछाडि मार्केटमा एउटा करेक्सनको फल देखियो होइन। अब इन्डिकेटरबाट आरएसआई हेर्नुहुन्छ भने आरएसआई 50को रेन्जमा छ, आरएसआई होइन, आरएसआई 50को रेन्जमा छ। 50सम्ममा पनि हामीले पोजिटिभै मान्छौँ। त्यस कारणले गर्दा हामी अझै पनि यो करेक्सनलाई तपाईँले बुझ्नु परेको कुरा के त भन्दाखेरि यो करेक्सन तपाईँले यहाँबाट ट्रेन्ड लाइन खिच्नुहुन्छ भने पनि तपाईँको यो करेक्सनलाई है, यसलाई म उ गर्छु, हाम्रो लगभग सपोर्ट एरिया कुन हुन्छ त भन्दाखेरि 2700 हाम्रो के हुन्छ, स्ट्रङली सपोर्ट एरियाकै रूपमा चाहिँ काम गर्न सक्छ है। यो सपोर्ट एरिया चाहिँ काम गर्न सक्छ। त्यस कारणले यो ट्रेन्ड लाइनलाई हामीले हेर्ने हो भने यो ट्रेन्ड लाइनलाई, यो ट्रेन्ड लाइनको उसलाई हेर्ने हो भने लगभग त्यही जोनतिर चाहिँ अब लगभग सपोर्ट एरियाको नजिक नजिक मार्केट आएको कारणले गर्दा हामी चाहिँ अब सेल गर्नलाई होइन, अब सकिन्छ भने अलिअलि थप्दै जाने आफूसँग भएको स्टकहरू एकुमुलेसन गर्ने, अब सकिँदैन भने वेट गर्ने। अबको सिनारियो भनेको हामीले वेटै गर्नुपर्ने हुन्छ, किनभने अब मार्केट यो घटेको बेलामा हामी डराएर बेच्यौँ भने फेरि बढ्दाखेरि हाम्रो धेरैजसोको साथीहरूको बानी के छ भन्दा सर्किट हानेको बेलामा किनिहाल्ने, फेरि तल नेगेटिभ सर्किटमा बेचिहाल्ने, उल्टो। हामी चाहिँ के गर्नु पर्यो भन्दा बरु घटेको बेलामा अलिअलि एकुमुलेसन गर्ने, यो बुल मार्केट हो नि त, अझै पनि हाम्रो बुलको सिनारियो त घटेको छैन, त्यस कारणले गर्दा हामी डराउनु पर्दैन। अब फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि यहीँ यो बटमबाट बनाएको फिबोनाची हेर्नुहुन्छ भने तपाईँले लगभग यो रेन्ज है, यो रेन्जमै हाम्रो सपोर्ट एरिया चाहिँ लगभग यही रेन्जमा छ है, 2655 देखिएको छ। त्यही भएर 50देखि 30को रेन्ज चाहिँ हाम्रो फिबोनाचीको पनि के हो त भन्दा सपोर्ट एरिया हो। त्यस कारणले गर्दा यो एरिया चाहिँ हामीले वेट गर्नै पर्ने हुन्छ। यो एरियाबाट चाहिँ मार्केट केही न केही रिभर्स भएर पोजिटिभ भएर माथि जान सक्ने सम्भावना रहन्छ। अब हामी अहिलेसम्म होल्ड गऱ्यौँ भने अब फर्दर केही दिन अब हामीले होल्डै गर्नुपर्ने हुन्छ। केही अङ्क चाहिँ प्लस माइनस भए पनि हामीले स्ट्रङली टाइटली होल्ड गऱ्यौँ भने त्यस पछाडि मार्केटले फेरि ऱ्यापिडली पुल ब्याक लिएर माथितिर जाने सम्भावना चाहिँ प्रबल रहन्छ। र अर्को म तपाईँलाई थोरै इन्फर्मेसन गराउँछु। हाम्रो अनलाइन क्लास बेलुका 8 बजेबाट चलिराखेको छ, जुमबाट अनलाइन क्लास। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल फेसबुक पेजमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ र यसमा विभिन्न इन्फर्मेसनहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यतातिर इन्फर्मेसनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, इन्फर्मेसनहरू हुनुहुन्छ। अब तपाईँले त्यसमा पनि अब इन्फर्मेसनको लागि प्लस हाम्रो क्लासमा र ट्रेडिङ ग्रुपमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा पनि तपाईँले सिम्पली म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।